सो welcome traders, यो भिडियो तपाईहरुले मेरो हेर्नुभयो लास्टसम्म भनिसकेपछि तपाईहरुको यो भिडियो हेरिसकेपछि मार्केटलाई हेर्ने पुरै वे चेन्ज हुनेछ। तपाईहरुले मार्केटलाई अहिलेसम्म कुन वेमा हेर्दै आउनु भएको छ, तपाईहरुको त्यो मार्केटलाई हेर्ने नजरिया टोटल्ली के हुनेछ भन्दा चेन्ज हुनेछ। तपाईको माइन्डसेट अहिले मार्केटप्रति कस्तो छ त्यो पनि टोटल्ली चेन्ज हुनेछ। तपाईहरुको थिङ्किङ के हुनेछ भन्दा टोटल्ली चेन्ज हुनेछ है। सो यो भिडियो फ्री भए पनि यो भिडियोको इम्पोर्टेन्स एकदम नै के छ भन्दा धेरै छ है। किनभने यो भिडियोमा म तपाईहरुलाई मार्केटको रियालिटी हेराउँछु र म तपाईहरुलाई चार्ट रिडिङ गर्न सिकाउँछु है। चार्ट रिडिङ मार्केटको बिहेभियर र रिटेलर्सहरुको बिहेभियरलाई बुझेर म तपाईहरुलाई चार्ट रिडिङ गर्न सिकाउने छु। र कसरी सिकाउँछु भन्दा यो पुरै गोल्डको यी 1 विककै मार्केट ब्रेकडाउन, चार्ट ब्रेकडाउन गरेर, लन्डन र न्युयोर्क सेसन ब्रेकडाउन गरेर कसरी चार्ट रिडिङ मार्केटको बिहेभियर र रिटेलर्सहरुको बिहेभियरलाई बुझेर गर्ने त्यो म तपाईहरुलाई बुझाउने छु। त्यही भएर यो भिडियोको इम्पोर्टेन्स एकदम नै धेरै हाई हुनेछ। यदि मैले यही भिडियो हिन्दीमा अथवा इङ्ग्लिसमा बनाएको भए मलाई थाहा छ यो भिडियोमा एकदम नै धेरै के आउँथ्यो भन्दा भ्युज आउँथ्यो। र यो भिडियो केही बोरिङ हुनेछ, तर यो भिडियो जसले लास्टसम्म हेर्छ त्यसले स्योर ट्रेडिङमा ऊ एउटा के बन्छ भन्दा प्रोफिटेबल ट्रेडर बन्छ है। र सबभन्दा सुरुमा हामीलाई के बुझ्नुपर्छ भन्दा यो चार्ट रिडिङ बुझ्दा मार्केटमा जहिले पनि दुईवटा टाइपको नलेज हुन्छ। एउटा मार्केटमा के हुन्छ त बुकिस नलेज हुन्छ, अर्को मार्केटमा के हुन्छ त साइकोलोजिकल नलेज हुन्छ है। बुकिस नलेज भनेको फाउन्डेसन लेभल नलेज भनिसकेपछि जुन हामी एज अ बिगिनर हुँदा हामी सिक्छौँ, जस्तो क्यान्डलस्टिक भयो, त्यसपछि के भयो support and resistance, market trend, market structure भयो, चार्ट प्याटर्न भयो, इन्डिकेटर भयो। अब तपाईहरुले आइसिटी सिकिराख्नु भएको छ त्यही आइसिटीको मार्केट स्ट्रक्चर भयो, एफबिजी भयो, अर्डर ब्लक भयो, डिफ्रेन्ट पिडिआरएस भयो, प्रिमियम एन्ड डिस्काउन्ट भयो है। त्यस्तो यो भनेको फाउन्डेसन नलेज जुन हामीले एज अ बिगिनर हुँदा सिक्छौँ है, त्यो नलेजलाई मैले के भनेको भन्दा बुकिस नलेज मैले भनेको हो। र अर्को साइकोलोजिकल नलेज भनेको त्यस्तो नलेज हो जुन नलेज तपाईहरुले कुनै पनि बुक्समा पाउनु हुँदैन, तपाईहरुले कहीँ पनि फ्रीमा युट्युब भिडियोजहरुमा तपाईहरुले पाउनु हुँदैन है। जुन नलेज हाम्रो माइन्डले हामीलाई के गर्छ भन्दा प्रोभाइड गर्छ। हामी जुन वेमा सोच्न सक्छौँ, हाम्रो सोच्ने शक्ति, हाम्रो थिङ्किङ क्यापेसिटीले त्यो नलेज प्रोभाइड गर्ने हो साइकोलोजिकल नलेज। सो त्यस्तो नलेज जुन हाम्रो माइन्डले प्रोभाइड गर्छ, हाम्रो थिङ्किङले प्रोभाइड गर्छ, त्यो नलेजलाई मैले साइकोलोजिकल नलेज भनेको। सो बुकिस नलेज भनेको त्यही as beginner level, foundation लेभलको नलेज जुन हामीलाई कम्पलसरी चाहिन्छ है, जुन तपाईहरुले यो प्राइस एक्सन बुक्समा, यो डिफ्रेन्ट अथरको प्राइस एक्सन बुक्समा यो तपाईहरुले पाउनुहुन्छ। Support and resistance, market structure, breakout, breakdown है, वेभ्स, इलियट वेभ भयो है, स्ट्रक्चर भयो है, यही सबै बुक्सहरूमा हामीले के गर्ने भन्दा पाउने हो। सयवटा के छ भन्दा डिफ्रेन्ट फेमस अथरहरूको मोटो मोटो के हो भन्दा प्राइस एक्सन बुक्सहरू हो। र यो जुन प्राइस एक्सन बुक्सभित्र जुन टेक्निकल एनालाइसिसहरूको नलेज हुन्छ त्यही तपाईहरुले यो ट्रेडरहरूको यो प्लेलिस्टमा, यो भिडियोजहरूमा तपाईहरुले पाउने हो। जुन नलेज यो बुक्सहरूमा हुन्छ त्यही नलेज तपाईहरुले यो ट्रेडरहरूको डिफ्रेन्ट यो प्लेलिस्टमा भयो, ट्रेडरहरूको महँगो महँगो 50-60 हजारदेखि 1 लाखको मेन्टरसिपमा तपाईहरुले पाउनुहुन्छ। तर एट लास्ट ट्रेडिङमा रियालिटी के हो भन्दा यो बुकिस नलेज ट्रेडिङमा काम लाग्दैन। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। ट्रेडिङमा किन बुकिस नलेज काम लाग्दैन भन्दा ट्रेडिङ डिमान्ड कन्सिस्टेन्सी है, यो चाहिँ बुझ्नु पर्यो। हो, यो बुकिस नलेज फलो गरेर प्रफिट हुन्छ, तर ट्रेडिङ डिमान्ड कन्सिस्टेन्सी र यो बुकिस नलेज तपाईहरुले फलो गर्नुभयो भने ट्रेडिङमा कन्सिस्टेन्सी कहिले आउँदैन। यो हो रियालिटी। यो तपाईहरुलाई कहिले पनि त्यो मेन्टरले भन्दैन जसले 50-60 हजारको कोर्स तपाईहरुलाई बेचिरहेछ, 1 लाखको कोर्स बेचिरहेछ, कहिले पनि तपाईहरुलाई त्यो मेन्टरले भन्दैन। किनभने ट्रेडिङ डिमान्ड कन्सिस्टेन्सी र बुकिस नलेज फलो गर्नुभयो भने कन्सिस्टेन्सी ट्रेडिङमा आउँदैन। किन आउँदैन भन्दा यदि हो यही बुकिस नलेज फलो गरेर यदि प्रोफिटेबल ट्रेडर बन्ने भए सबैले केही पनि पर्दैन। एउटा प्राइस एक्सनको बुक किन प्रोफिटेबल ट्रेडर बन्यो, एउटाले यो बुक किन प्रोफिटेबल ट्रेडर बन्यो, अर्कोले यो बुक किन बन्यो, अथवा एउटा भिडियो हेऱ्यो है, एउटा प्लेलिस्ट हेऱ्यो प्रोफिटेबल ट्रेडर बन्यो। एज यो सोसल मिडियामा न कुनै पनि स्ट्राटेजीको कमी छ, न इन्ट्री मोडल, इन्ट्री प्याटर्न सेटअपको कमी छ, न युट्युब भिडियोजको कमी छ अहिले है, न कुनै पनि मेन्टरसिपको यो त्योको कमी छ, न बुक्सको कमी छ, न पिडिएफको कमी छ। त्यही पनि किन ट्रेडिङमा लेस देन 1% ट्रेडर के हुन्छ भन्दा सक्सेसफुल हुन्छ है? किनभने हामीलाई चाहिने भनेको साइकोलोजिकल नलेज हो। त्यसै ठुलो ठुलो हेज फन्डको म्यानेजर ठुलो ठुलो पोडकास्टमा है हामी सुन्दिनौँ कि trading is 90% psychology 10% technical भनेको हो। 10% टेक्निकल भनेको यही हो, फाउन्डेसन लेभल नलेज जुन हामीहरूलाई चाहिन्छ। तर 90% साइकोलोजी किन भन्छन् त? किनभने तपाईँहरूले ट्रेडिङमा प्रोफिटेबल बनाउने भनेको साइकोलोजिकल नलेजले हो।
है। र यो नलेज म तपाईँहरूलाई दिनेछु, म तपाईँहरूलाई एउटा लिक्विडिटी थ्योरी पनि के गर्नेछु भन्दा प्रोभाइड गर्नेछु है। अब यो सबभन्दा सुरुमा बुझ्नु पर्यो, तपाईँहरूले बुकिस नलेज फलो गर्नुभयो भने हो प्रफिट त हुन्छ, तर जब जुन कुरो तपाईँहरूले यही प्राइस एक्सन बुकमा सिक्नुहुन्छ, ट्रेडरको महँगो महँगो मेन्टरसिपमा सिक्नुहुन्छ, लास्टमा के हुन्छ त तपाईँहरूसँग? त्यो तपाईँहरूलाई मभन्दा मजाले तपाईँहरूलाई नै थाहा छ। तपाईँलाई जति बेला लाग्छ मार्केटको ट्रेन्ड हेर्नुभयो, मार्केटको स्ट्रक्चर हेर्नु, मार्केट मोमेन्टम हेर्नुभयो र सबै कुरो के छ भन्दा बुलिस छ। जहाँ तपाईँ कुनै पनि एफबिजीमा बाई गर्नुहुन्छ अथवा कुनै पनि यो सपोर्ट भयो, एफबिजी भयो, कुनै पनि ओबी अथवा कुनै पनि पिडिआरएमा तपाईँहरू बाई गर्नुहुन्छ, यहाँ माथि के हुन्छ तपाईँहरूको टिपी हुन्छ, तल के हुन्छ एसएल हुन्छ है। लास्टमा बाई गर्नुहुन्छ सिधै मार्केट एसएल खाइदिन्छ, अथवा जहाँ तपाईँहरूले बाई गर्नुहुन्छ त्यहीँ, जहाँ तपाईँले बाई गर्नुभयो त्यहीँ बस्न लाग्छ, माथि तल गर्छ, लास्टमा एसएल खाइदिन्छ। तपाईँले के फेस गर्नुहुन्छ भन्दा मार्केट टोटली अपोजिट। जुन कुरो तपाईँहरूले ट्रेडरको महँगो महँगो मेन्टरसिपमा सिक्नुभयो, युट्युब भिडियोजमा सिक्नुभयो, यो किताबमा सिक्नुभयो, पिडिएफमा सिक्नुभयो, त्यो लाइभ मार्केटमा जब चार्ट हिँडिरहेछ इम्प्लिमेन्ट गर्नुभयो भने टोटल्ली डिफ्रेन्ट। जति बेला तपाईँलाई लाग्छ मार्केटको ट्रेन्ड हेरेर, मार्केटको बायस हेरेर, एनालाइसिस गरेर, जति बेला तपाईँले एनालाइसिस आफ्नो सक्नुभयो, आफ्नो एनालाइसिस सकिसकेपछि जति बेला लाग्छ हो यार अब प्राइसलाई माथि झर्नुपर्ने, तर प्राइस के भइदिन्छ त तल गइदिन्छ। जब तपाईँहरूको एनालाइसिस सकिन्छ ल लाग्छ हो यार अब त प्राइसलाई तल झर्नुपर्ने, तर प्राइस के भइदिन्छ भन्दा माथि गइदिन्छ है। जब तपाईँहरू यो bookish knowledge, foundation level knowledge follow गरेर जब लाइभ मार्केटमा ट्रेड प्लेस गर्नुहुन्छ लाइभ एकाउन्टमा, त्यति बेला मार्केट टोटल्ली अपोजिट हिँडेको तपाईँहरूले पाउनुहुन्छ। हो प्रफिट त हुन्छ, तर आफ्नै स्टेटमेन्ट, आफ्नो पिएनएल हामीले हेऱ्यौँ भने त्यहाँ के हुन्छ, हो प्रफिट $10को भयो भने लस के भइरहेछ यार, लस $25को भइरहेछ, लस के भइरहेछ भन्दा $30को भइरहेछ। यो म आफ्नै एक्सपिरियन्स सेयर गरिरहेको छु, किनभने मैले पनि वर्षौँ बुकिस नलेज फलो गरेर मल्टिपल एकाउन्ट के गरिरहेको छु भन्दा ब्लो गरिरहेको थिएँ है। धेरै मैले एकाउन्ट के गरिरहेको छु भन्दा ब्लो गरिरहेको छु यो बुकिस नलेज फलो गरेर है। मेरो पनि प्रफिट हुन्थ्यो, प्रफिट नहुने होइन, प्रफिट $5को हुन्थ्यो, प्रफिट $10को हुन्थ्यो यार, लस हेऱ्यो भने $25 30-30 डलरको लस भइरहेछ। एकचोटि प्रफिट हुन्छ, 3-4 चोटि लस हुन्छ, एकचोटि मार्केट फेभरमा जान्छ, 3-4 चोटि मार्केट अपोजिट हिँडिरहेछ है। जब मार्केट हाम्रो एकचोटि फेभरमा गइरहेछ, धेरै नै अपोजिट हिँड्यो भने त्यहाँ न हाम्रो प्रपर रिस्क म्यानेजमेन्ट एप्लाई हुन्छ, न प्रपर मनी म्यानेजमेन्ट एप्लाई हुन्छ। जब मार्केट हो अलिकति हाम्रो फेभरमा गयो, हाम्रो डाइरेक्सनतिर हल्का धेरै गयो भने अनि पो त्यहाँ प्रपर एउटा रिस्क म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट पनि एप्लाई हुने हो। तर यो बुकिस नलेज फलो गर्दा मार्केट म्याक्सिमम टाइम मार्केट तपाईँको अपोजिटमा हुन्छ। त्यही भएर यार न proper risk management, money management पनि मेरो एप्लाई त्यति बेला हुन्थ्यो है। सो यो तपाईँहरूसँग पनि मलाई थाहा छ यो के भइरहेको हुन्छ भन्दा फेस भइरहेको हुन्छ। मलाई मेसेज पनि गर्छन्, दाइ जे कुरो सिकाएको थिएँ यार मार्केट अपोजिट भइरहेछ, के गरौँ नगरौँ, प्रफिट $5-10 को हुन्छ भने लस फेरि 25-30 डलरको भइरहेछ है। यो चाहिँ हुन्छ र मैले पनि धेरै के गरेको छु भन्दा लस गरेको छु है। र पछि मैले यो बुकिस नलेज जुन चाहिन्छ नै एज फाउन्डेसन लेभलमा, त्यसपछि मैले साइकोलोजिकल नलेजमा मैले के गरेको भन्दा जम्प गरेको। मैले मार्केटको के बुझेँ, रियालिटीलाई बुझेँ, रियालिटीलाई के गरेँ भन्दा एक्सेप्ट गरेर अगाडि के गरेको भन्दा बढेको है। यो चाहिँ के गर्नु पर्यो, मलाई पनि डाइरेक्सन हेराउने थियो र म तपाईँहरूलाई के दिइरहेको छु भन्दा म डाइरेक्सन दिइरहेको छु। मलाई पनि थियो डाइरेक्सन हेराउने मान्छे र अब म तपाईँहरूलाई डाइरेक्सन दिइरहेको छु कि तपाईँहरूलाई अब राइट बाटोमा के गर्नु पर्यो भन्दा हिँड्नु पर्यो है। अब यो साइकोलोजिकल नलेज बुझ्न है, यो साइकोलोजिकल नलेज बुझ्न मैले बनाएको तपाईँहरूलाई यो लिक्विडिटी थ्योरी चाहिँ बुझ्नुपर्छ है। र यो थ्योरी तपाईँहरूले जहाँ भएभरको यो युट्युबमा के गर्नु भन्दा सर्च गर्नु है, कहीँ तपाईँहरूले पाउनु हुँदैन। सो यो लिक्विडिटी थ्योरीलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है। अब लिक्विडिटी थ्योरी भनेको यो जुन मैले आइआई मैले लेखाएको छु नि, यो भनेको इन्स्टिट्युसन्सको इन्ट्रेस्ट हो है। त्यसलाई मैले सर्ट फर्ममा मैले आइआई लेखाएको छु। यो भनेको इन्स्टिट्युसन्स इन्ट्रेस्ट भनेर यो तपाईँहरूले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट भनेको के हो, मार्केटलाई माथि जानु छ कि तल जानु छ, मार्केटलाई कसले हिँडाउँछ, इन्स्टिट्युसन्सले नै हिँडाउने हो नि त। भनिसकेपछि इन्स्टिट्युसन्सको इन्ट्रेस्टलाई हामी कसरी बुझ्न सक्छौँ? मैले भन्न के खोजेको भन्दा मार्केटलाई माथि जानु छ कि मार्केटलाई तल जानु छ। अब मार्केट नै कसको हो, इन्स्टिट्युसन्सको। इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ कि तल लग्नु छ त्यो भनेर पनि तपाईँहरूलाई बुझ्दा भयो। अब इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टले के भन्छ भन्दा कुनै पनि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ भने they need sellers stop loss है। कुनै पनि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई तल लग्नु छ भने they need buyer stop loss है। यो चाहिँ बुझ्नु पर्यो। स्टप लस आफैमा के हो भन्दा लिक्विडिटी हो। लिक्विडिटी भनेको के हो, स्टप लस हो। एक्चुअलमा लिक्विडिटीलाई हामी बाई अर्डर र सेल अर्डर, अर्डर्सलाई हामी लिक्विडिटी भन्छौँ, तर जुन हामी स्टप लस लगाउँछौँ नि त ब्रोकरमा, त्यो हाम्रो एक्चुअलमा अर्डर्स नै हुने। त्यही भएर स्टप लसलाई लिक्विडिटी भनेर बुझ्न सक्नुहुन्छ। सो हामीले के बुझ्नु पर्यो भन्दा कुनै पनि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ भने they need sellers SL, कुनै पनि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई तल लग्नु छ भने they need बायर्स एसएल। र एसएल भनेको के हो? लिक्विडिटी हो। सो यसरी पनि बुझ्दा भयो, कुनै पनि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ भने they need sellers liquidity, sellers SL। कुनै पनि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई तल लग्नु छ भने they need buyers liquidity भनेको बायर्स एसएल। र अर्को के बुझ्नुभयो भन्दा सेलर्स इन्भिटेसन, यदि तपाईँहरूले मार्केटमा चार्टमा हेर्नुभयो, म तपाईँलाई चार्टमै बुझाउँछु, जहाँ तपाईँहरूले भएभरको सेलर इन्भिटेसन हेर्नुभयो भने इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुलिस साइड हुन्छ। त जहाँ तपाईँहरूले चार्टमा भएभरको बायर इन्भिटेसन हेर्नुभयो भने इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा बेरिस साइड हुन्छ। म यो चार्टमै बुझाउने छु र एक दिनको चार्टमा होइन, पुरै रिसेन्ट विककै, कहीँ पनि 2-3 महिना अगाडिको चार्टमा होइन, मोस्ट रिसेन्ट विककै मन्डे, ट्युसडे, वेनसडे, थर्सडे, फ्राइडेको मार्केटमा के गर्नेछु भन्दा यो बुझाउने छु। र तपाईँहरूले कहीँ पनि कुनै पनि स्ट्राटेजी, सेटअप, इन्ट्री मोडल केही युज नगरेर सिम्पल यो लिक्विडिटी थ्योरी र मार्केटको बिहेभियर, रिटेलर्सको बिहेभियरलाई बुझेर चार्ट रिडिङ गर्नुभयो भने you will be a profitable trader। हामीलाई कुनै पनि न कुनै पनि time frame, higher time frame चाहियो, न हामीलाई कुनै पनि मार्केटको ट्रेन्ड, मार्केटको स्ट्रक्चर योसँग के मतलब हुन्छ। तपाईँलाई मतलब खालि के हुनु पर्यो? इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टसँग हुनु पर्यो। इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट भन्नाले इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ कि प्राइसलाई तल लग्नु छ, यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। कुनै पनि इन्स्टिट्युसन्सहरूलाई यो नोट बनाउँदा हुन्छ, इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ भने they need sellers stop loss, हामी जस्तो सेलर्स, रिटेल सेलर्सको स्टप लस। कुनै पनि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ भने they need sellers stop loss है। कुनै पनि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई तल लग्नु छ भने they need buyers stop loss। र चार्टमा जहाँ तपाईँहरूले सेलर इन्भिटेसन हेर्नुभयो, तपाईँहरूले हेर्नुभयो भएभरको इन्स्टिट्युसन्सहरूले सेलर्सलाई इन्भाइट गरेका छन्। अब सेलर्सहरू कहाँ इन्ट्री गर्छन् त? कुनै पनि बेरिस एफबिजी होस्, कुनै पनि बेरिस ओबी होस्, कुनै पनि बेरिस रेजिस्टेन्स होस्, सप्लाई जोन होस्, कुनै पनि बेरिस की लेभल होस्, जहाँ तपाईँहरूले हेर्नुभयो कुनै पनि टेक्निकल बेरिस फ्याक्टरमा भएभरको सेलर्सहरू के गरेका छन् भन्दा ले इन्ट्री गरेका छन्, इन्स्टिट्युसन्सहरूले इन्भाइट गरेका छन्, त्यति बेला इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुलिस साइड हुन्छ र हामीलाई के गर्नु पर्यो भन्दा बाई गर्नु पर्यो। जहाँ तपाईँले चार्टमा हेर्नुभयो इन्स्टिट्युसन्सहरूले भएभरको बायर्सलाई इन्भाइट गरेका छन्, भएभरको बायर्सहरू चार्टमा इन्ट्री गरिरहेका छन्, एफबिजीमा होस्, बुलिस एफबिजीमा होस्, अर्डर ब्लकमा होस् कि कुनै पनि डिमान्डमा होस्, त्यति बेला इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बेरिस साइड हुन्छ र हामी के गर्नु पर्यो भन्दा सेल गर्नु पर्यो। र यो के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो, यो रुल हो, नोट बनाउँदा हुन्छ, कपीमा लेख्दा हुन्छ र यो म चार्टमा म भन्छु है। र 99% ट्रेडरले, अब एउटा अझै कुरो भनिसकेपछि हामी चार्टतिर जान्छौँ। र एउटा 99% ट्रेडर हामीलाई सक्सेसफुल बन्न हामीलाई 99% ट्रेडरभन्दा डिफ्रेन्ट हुनु पर्यो। त्यही भएर म तपाईँहरूलाई यो भनिरहेको छु, 99% trader, 1% trader versus 99% trader है। 99% ट्रेडरहरूले बुकिस नलेज, जसलाई मैले बिके नलेखेँ, बुकिस नलेज फाइन्ड गरेर मार्केटको बायस निकाल्छन्। बायस भनेको मार्केटको डाइरेक्सन है, भन्नाले प्राइस माथि जान्छ कि तल जान्छ, यिनीहरूले बुकिस नलेज फलो गरेर निकाल्छन्। बुकिस नलेजमा के के पर्यो? मार्केट स्ट्रक्चर भयो, मार्केटको ट्रेन्ड भयो, के भयो भन्दा अर्डर फ्लो भयो है, हायर टाइम फ्रेम एनालाइसिस भयो, 3-4वटा टाइम फ्रेममा गएर 100-200वटा लाइन मार्क गरेर के गर्छन् भन्दा बुकिस नलेज फलो गरेर मार्केटको बायस डाइरेक्सन फाइन्ड गर्छन् अथवा ड्रोन लिक्विडिटी निकाल्छन्। भन्नाले यिनीहरूले बुकिस नलेज फलो गरेर डाइरेक्सन त निकाल, यिनीहरूले लागिरहेछ मार्केट माथि जानुपर्ने, कहाँसम्म माथि जान्छ त्यसलाई नै हामी ड्रो अन लिक्विडिटी भन्छौँ र त्यो के गर्छन् भन्दा फाइन्ड गर्छन्। तर 1% ट्रेडर जसले एक्चुअलमा ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गरेको छ, त्यसले इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट हेरेर के गर्छ भन्दा मार्केटको के गर्ने भन्दा बायस भन्नाले मार्केटको डाइरेक्सन र ड्रोन लिक्विडिटी के गर्छन् भन्दा फाइन्ड गर्छन्। र यो मेन, सबभन्दा मेन डिफ्रेन्स बिट्विन हो 1% म्याट्रिक्स र 99% म्याट्रिक्सको। र गोल के हो तपाईँलाई? मलाई 99% म्याट्रिक्स जस्तो भन्नु छैन। यो चाहिँ तपाईँहरूको के हुनु पर्यो भन्दा गोल हुनु पर्यो। तपाईँहरूलाई सबै सोसियल मिडिया प्लेटफर्मले तपाईँहरूलाई 99% म्याट्रिक्सभित्र नै धकाल्ने, यो तपाईँलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र 1% म्याट्रिक्सले इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुझ्छन् क्या, इन्स्टिट्युसन्सहरूको इन्टेन्सनलाई बुझेर तिनीहरूले मार्केटको बायस र मार्केटको ड्रोन लिक्विडिटी के गर्छ भन्दा फाइन्ड गर्छ। त्यही भएर यो के हुन्छ भन्दा प्रोफिटेबल हुन्छ र यो के हुन्छ भन्दा अनप्रोफिटेबल हुन्छ। This is मार्केटको रियालिटी, कुनै मेन्टरले भन्दैन, तर रियालिटीलाई एक्सेप्ट गरेर अगाडि चाहिँ बढ्नु पर्यो है। हामीलाई जुनसुकै फिल्डमा इन्ट्री गर्नु छ, ट्रेडिङ मात्रै होइन, तर त्यो फिल्डको रियालिटी बुझेर मात्रै इन्ट्री गर्नुपर्छ। And this is the reality है। यो चाहिँ तपाईँहरूलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र यो म चार्टमै हेराउँछु। अब कुरा गरौँ चार्टतिर, यो नोट बनाउँदा भयो किनभने यो काम एकदम नै काम लाग्छ है। सबभन्दा सुरुमा अब म के गरिदिइरहेको छु भन्दा यो यसरी निकालिदिइरहेको छु। लिक्विडिटी पनि के गर्नुभयो भन्दा बुझ्नुभयो। अब यो लन्डन सेसन र यो हाम्रो के हो रेड बक्स, यो हाम्रो न्युयोर्क सेसन हो है। मेनली दुईवटा इम्पोर्टेन्ट सेसन हुन्छ, हामी दुईवटा सेसन के गर्छौँ भन्दा ट्रेड गर्छौँ, दुईवटा ट्रेड दिनमा हुन्छ है। सबभन्दा सुरुमा यो भनेको यहाँदेखि के भनेको यो पुरै यो ब्ल्याकदेखि यो ब्ल्याक लाइनदेखि मन्डे स्टार्ट भएको, यहाँदेखि यो के भएको भन्दा इन्ड भएको। एज अ ट्रेडर सबभन्दा सुरुमा जहाँदेखि यो ओपन भएको छ, म यहाँ स्ट्रक्चरमा के गरिरहेको छु भन्दा मार्क गरिरहेको छु है। एकछिन, यो हाम्रो के भयो वेनसडे यसरी भयो होइन, यो हाम्रो कुन थियो त, यो हाम्रो एकछिन वेनसडे ट्युसडे एकछिन है, होइन यो हाम्रो अर्कै विकमा, म यो अर्कै विकमा म गइसकेँ है। यो हाम्रो एकछिन है, यो डिसेम्बर है, यो डिसेम्बर पो रहेछ, एकछिन यो डिसेम्बर रहेछ। यो थर्सडे मोस्ट रिसेन्ट विक हामीलाई हेर्नु छ नि त, मन्डे हो हाम्रो के भयो भन्दा यहाँ भयो यो मन्डे। अब यहीँदेखि म बुझाउने सबभन्दा सुरुमा म यहाँ स्ट्रक्चर के गरिरहेको छु भन्दा मार्क गरिरहेको छु 5 मिनट टाइम फ्रेममा। हाम्रो higher high, higher low, higher high, higher low है, यसरी यो मैले मार्क गरेँ। त्यसपछि मार्केटले के दियो भन्दा ब्रेकअप स्ट्रक्चर मार्केटले यसरी दिएको छ। लन्डन सेसन ओपन हुनुभन्दा अगाडि, लन्डन सेसन ओपन हुनुभन्दा अगाडि यो हाईमाथि यसरी मार्केटले के गरेको छ भन्दा क्यान्डल क्लोजिङ दिएर ब्रेकअप स्ट्रक्चर दिएको छ। सो अब सबभन्दा सुरुमा यो हाम्रो के भइदियो भन्दा बस हाई भयो। मैले यसलाई के गरिदिइरहेको छु भन्दा ब्रेकअप स्ट्रक्चरको हाई, र मैले यसलाई के गरिदिइरहेको छु भन्दा बस लो। मैले यसरी के गरिदिएँ भन्दा मार्क गरिदिएँ। I hope तपाईँहरूलाई मार्केट स्ट्रक्चर हेर्न आउँछ होला र यो मेरो च्यानल भन्नाले पुरै बिगिनर ट्रेडरहरूको लागि होइन है। सो यो एउटा के भयो भन्दा इक्विलिब्रियम भयो, यो ठ्याक्कै हाम्रो अर्डर फ्लोको यो इक्विलिब्रियम भयो। इक्विलिब्रियमभन्दा तल यो हाम्रो के भयो भन्दा डिस्काउन्ट, यो पुरै हाम्रो के हो भन्दा डिस्काउन्ट हो, जहाँ ट्रेडरहरू के हुन्छन् भन्दा एज अप ट्रेन्डमा मोमेन्टम जब के हुन्छ भन्दा बुलिस हुन्छ। यहाँदेखि हाम्रो स्याटरडे, यहाँदेखि हाम्रो मन्डे स्टार्ट भएको छ भन्नाले यो इक्विलिब्रियम म यसलाई अझै के गरिदिइरहेको छु भन्दा यो इक्विलिब्रियमभन्दा तलको डिमान्डमा यहाँ बायरहरू इन्ट्रेस्टेड हुन्छ। र हामीलाई के थाहा छ त भन्दा जहिले पनि ब्रेकअप स्ट्रक्चर जब प्राइसले जहिले पनि के दिन्छ भन्दा ब्रेकअप स्ट्रक्चर दिन्छ। यसरी जब पनि प्राइसले के दिन्छ त ब्रेकअप स्ट्रक्चर दिन्छ। ब्रेकअप स्ट्रक्चर पछि प्राइसले यो जब एक्सटर्नल रेन्ज लिक्विडिटी लिन्छ एसएमसी आइसिटीको टर्ममा, प्राइस इन्टर्नल रेन्ज लिक्विडिटी लिन प्राइस तल आउँछ। ओभरअल सिम्पल वेमा बुझ्दा जहिले पनि ब्रेकअप स्ट्रक्चर पछि प्राइसमा के आउँछ, रिटेस्टमेन्ट आउँछ। रिटेस्टमेन्ट यहाँसम्म आउँछ र यो पुरैलाई यो जुन एरिया छ नि यसलाई हामी अर्डर फ्लो एरिया, यसलाई हामी फेयर भ्यालु एरिया पनि भन्छौँ एज आइसिटीको टर्ममा। भनिसके ब्रेकअप स्ट्रक्चर पछि जहिले पनि रिटेस्टमेन्ट आउँछ, त्यसपछि फेरि ब्रेकअप स्ट्रक्चर आउँछ। यसरी नै higher high, higher low, higher high, higher लोको स्ट्रक्चरको के हुन्छ भन्दा फर्मेसन हुन्छ मार्केटमा। सो हामी यहाँ के हेरिरहेछौँ त प्राइसले ब्रेकअप स्ट्रक्चर दियो। सो ब्रेकअप स्ट्रक्चर पछि भाइ मोस्ट लाइकली के आउने भन्दा रिटेस्टमेन्ट आउने हो। एज यो डिमान्डसम्म मोस्ट लाइकली के आउने भन्दा रिटेस्टमेन्ट आउने हो। त्यही भएर ब्रेकअप स्ट्रक्चरमाथि धेरैजना ट्रेडरहरू कुन साइड इन्ट्रेस्टेड हुन्छन्, सेल साइडै इन्ट्रेस्टेड हुन्छन्, किनभने ब्रेकअप स्ट्रक्चरमाथि जहिले पनि प्रिमियम हुने हो, प्रिमियममा बाई गर्दैनन् है, किनभने बुकिस नलेजले के सिकाउँछ त प्रिमियममा बाई गर्नु भएन, ब्रेकअप स्ट्रक्चरमाथि जहिले पनि सेल साइड बस्नुपर्छ, त्यो बुकिस नलेजले हामीलाई के गर्ने भन्दा सिकाउने हो है। अब त्यसपछि मार्केटले यहाँ के गरेको छ त भन्दा रेजिस्टेन्सको मार्केटले के गरेको छ त भन्दा फर्मेसन मार्केटले यहाँ गरेको छ। हाम्रो काम के हो, जुन मैले तपाईँहरूलाई अघि लिक्विडिटी थ्योरी भने, लिक्विडिटी थ्योरी कसरी के गर्ने चार्टमा एप्लाई गर्ने, लिक्विडिटी थ्योरी है यसरी मैले लेखेँ भने लिक्विडिटी थ्योरीलाई मैले एलटी लेखेँ। लिक्विडिटी थ्योरी हामी सेसन ओपन भइसकेपछि हामी के गर्छौँ भन्दा एप्लाई गर्छौँ मार्केटमा, किनभने ट्रेड हाम्रो जहिले पनि इनसाइड सेसन हुनु पर्यो, आउटसाइड सेसन ट्रेड हुँदैन। लिक्विडिटी थ्योरी सेसन ओपन भइसकेपछि हामी के गर्छौँ भन्दा हेर्छौँ लिक्विडिटी थ्योरीले के भन्छ त, कुनै पनि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ भने they need sellers SL है, they need sellers SL. कुनै पनि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई के लग्नु छ भन्दा तल लग्नु छ भने they need buyers SL. Liquidity थ्योरीले के भन्ने भन्दा यही भन्ने। र हामी अर्को मैले के भनेको थिएँ, तपाईँहरूले सेलर इन्भिटेसन तपाईँहरूले हेर्नुभयो भने इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ, बुलिस साइड हुन्छ र हामीलाई के गर्नु पर्यो भन्दा बाई गर्नु पर्यो। हो तपाईँहरूले नोट बनाउनु भएको होला, तपाईँहरूले जहाँ बायर इन्भिटेसन हेर्नुभयो भने इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा बेरिस साइड हुन्छ र हामीलाई के गर्नु पर्यो भन्दा सेल गर्नु पर्यो। नो म्याटर बुकिस नलेजहरूले तपाईँले जेसुकै भनोस्, तर हामीलाई के गर्नु पर्यो भन्दा यो साइकोलोजिकल नलेज फलो गरेर के गर्नु पर्यो, बाई सेल के गर्नु पर्यो भन्दा हान्नु पर्यो। सो हामी यहाँ के हेरिरहेछौँ त, सेसन ओपन भइसकेपछि जब लन्डन सेसन ओपन भयो है भनिसकेपछि ब्रेकअप यहाँ माथि है। र हामी यहाँ के हेर्न सक्छौँ त, एउटा अझै यहाँ माइनर स्ट्रक्चरको पनि के भएको छ त भन्दा ब्रेक भएको छ। भनिसकेपछि यो भित्र पनि प्राइसलाई आउन के छ भन्दा बाँकी नै छ कि प्राइस यो भित्र पनि आएर अनि प्राइसलाई माथि जान बाँकी नै छ। भनिसकेपछि यसरी है, भनिसकेपछि अब यहाँ के हुन्छ त, धेरैजना ट्रेडरहरू सेल साइड नै के हुन्छ भन्दा इन्ट्रेस्टेड हुन्छ। र हामी यहाँ के हेरेर मार्केटले सेलर्सलाई इन्भाइट गराएको छ, सेलर्सलाई यहाँ पनि सेलर्सलाई इन्भाइट गरिरहेको छ, सेलर्सलाई मार्केटले इन्भाइट गरिरहेको छ। जब हामी हेर्छौँ इन्स्टिट्युसन्सहरूले भएभरको सेसन ओपन भइसकेपछि सेलर्सलाई इन्भाइट गरिरहेछ भन्नाले यो के हो भन्दा सेलर्सलाई इन्भाइट गर्नु भनेको सेलर्सको स्टप लस माथि कलेक्ट गर्नु हो नि त। भनिसकेपछि जुन पनि सेलर जसले पनि म यहाँ यसरी जुन पनि सेलर जसले पनि यहाँ सेल गरेर यहाँ सेल गरेको छ, यहाँ सेल गरेको छ, यहाँ सेल गरेको छ, सेलर्सहरूको स्टप लस माथि कलेक्ट गर्नु हो नि त। र हामीलाई लिक्विडिटी थ्योरीले के भन्छ, इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ भने they need sellers SL. जब तपाईँहरू हेर्नुहुन्छ सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले भएभरको सेलर्सको स्टप लस कलेक्ट गरिरहेछन्, सेलर्सको स्टप लस कसरी कलेक्ट गर्छन् त, सेलरलाई इन्भाइट गरेर कलेक्ट गर्छन् नि त है। सो जब हेर्नुहुन्छ सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले भएभरको सेलरको स्टप लस माथि कलेक्ट गरेर त्यति बेला इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ, प्राइसलाई माथि लग्ने हुन्छ। भनिसकेपछि हामीलाई सिम्पल बाई गर्नु पर्यो। हो, बुकिस नलेजले त तपाईँहरूलाई सेल गर भनिरहेछ यहाँ, तर तपाईँहरूलाई साइकोलोजिकल नलेजले के भनिरहेछ, बाई गर भनिरहेछ। इन्स्टिट्युसन्सको इन्ट्रेस्टले बाई गर्न भनिरहेछ, तर बुकिसको इन्ट्रेस्टले, बुकिस नलेजको इन्ट्रेस्टले तपाईँहरूलाई सेल गर्न भनिरहेछ। भनिसके के गर्ने, बाई गर्ने, सेल नगर्ने। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। किनभने जुन जुन ट्रेडर जसले पनि यहाँ के गरिरहेछन् भन्दा सेसन ओपन भइसकेपछि जसले पनि यहाँ सेल गरेको छ, स्टप लस कहाँ हुन्छ भन्दा माथि हुन्छ, एम के हुन्छ तर प्राइस यो के आओस् भन्दा यो भित्र आओस्। यहाँ जसले पनि सेल गरे हुन्छ, यहाँ जसले पनि सेल गरेको हुन्छ, एकछिन है मैले नै के गरिदिरहेको छु भन्दा यसरी गर्दै जसले यहाँ सेल गरे हुन्छ अथवा जसले के गरेर मार्केटले भएभरको सेलरलाई इन्भाइट गरिरहेछ नि त यहाँ यसरी जसले पनि यहाँ सेल गरेर सबैको स्टप लस के हुन्छ कि प्राइस यो भित्र आओस्। अब प्राइस यो भित्र आओस्, अब यो भित्र कुनै पनि ओबिएम गर्ला है। सो यो भित्र आओस् भनेर यहाँ हामी के अरे सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले कसको लिक्विडिटी कलेक्ट गरिरहेछ नि त, सेलर्सको स्टप लस कलेक्ट गरिरहेछ नि त। जब हामी हेर्छौँ इन्स्टिट्युसन्सहरूले सेलरलाई इन्भाइट गरेर सेलर्सको स्टप लस कलेक्ट गरिरहेछन् भनिसकेपछि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट कुन साइड हुन्छ, बुलिस साइड हुन्छ। भनिसकेपछि हामी सिम्पल के गर्नु पर्यो भन्दा बाई गर्नु पर्यो। यहाँ त बुकिस नलेजले सेल गर भनेर, तर इन्स्टिट्युसन्सको इन्ट्रेस्टले बाई गर्न भनिरहेछ भने हामी सिम्पल के गर्छौँ भन्दा बाई गर्छौँ। सो मन्डे लन्डन सेसनमा हामी के गर्न सक्थ्यौँ त, यो सबै हट्यो। सो मन्डे लन्डन सेसनमा सबैको स्टप लस माथि नै हुन्छ। जब प्राइस यो रेजिस्टेन्स माथि निस्किन लाग्यो हामी के गर्छौँ, एनालाइसिस 5 मिनट गरिसकेपछि 1 मिनटमा इन्ट्री गर्छौँ। जब प्राइस निस्किन लाग्यो हामी सिम्पल यहाँ इन्ट्री गर्छौँ, स्टप लस हाम्रो तल हुन्छ र हामी के गर्ने, एज अ बिगिनर म तपाईँलाई 1:2 को एडभाइस दिन्छु है। 1:2 मन्डे हो। अब मन्डे हामी प्राइस जस्तो 1:2 नै एम गर्छौँ, किनभने मन्डे त्यति भोल्युम हुँदैन, मन्डेलाई रेड फोल्डर न्युजले पनि सपोर्ट गरेको हुँदैन। त्यही भएर एज अ बिगिनर र मेन भनेको मन्डे हो नि त, हामी 1:2 नै के गर्छौँ भन्दा एम हामी गर्छौँ। सो यो सिम्पल जब प्राइस यो रेजिस्टेन्समाथि जब प्राइस निस्किन लाग्यो 1 मिनटमा इन्ट्री है। यसरी चाहिँ हामी के गर्छौँ भन्दा यो हाम्रो ट्रेड चाहिँ हुन्थ्यो सिम्पल। यहाँ तपाईँहरूलाई के गरिरहेछ, बुकिस नलेजले त सेल गर भनिरहेछ, तर इन्स्टिट्युसन्सको इन्ट्रेस्टले के गर्न भनिरहेछ त, बाई गर्न भनिरहेछ। यहाँ तपाईँहरूलाई बुकिस नलेजले के गर्न भनिरहेछ, सेल गर्न भनिरहेछ। भनिसकेपछि कसलाई फलो गर्ने त, बुकिस नलेज कि इन्स्टिट्युसन्सको इन्ट्रेस्ट, इन्स्टिट्युसन्सको इन्ट्रेस्टलाई फलो गर्ने, यसलाई गर्ने होइन। यो बुकिस नलेज हामीलाई चाहिन्छ, हामीलाई बुकिस नलेजको नलेज छ अनि पो हामीलाई थाहा भयो नि त यहाँ धेरैजना सेल गर्न इन्ट्रेस्टेड हुन्छन्। त्यही भएर भन्छन् ट्रेडिङ भनेको 10% टेक्निकल हो, किनभने जब हामीसँग यो 10% टेक्निकल नै नलेज हुँदैन हामी कसरी आइडेन्टिफाई गर्छौँ त है। सो हामीसँग यो 10% टेक्निकल नलेज छ, त्यही भएर त हामीले चिन्यौँ हो। यहाँ धेरैजना सेलर्सहरू के गर्छन् भन्दा सेल गर्छन्, त्यही भएर भन्छन् trading is 90% psychology 10% technical है। भनिसकेपछि यो एउटा राम्रो के हुन्थ्यो भन्दा ट्रेड यसरी चाहिँ हुन्थ्यो। अब प्राइसले यहाँ रिटेस्टमेन्ट आएन, प्राइसले सिम्पल यहाँ बनाउँदै प्राइस के भइदियो भन्दा माथि यसरी प्राइस के भइदिएछ भन्दा गई यसरी दिएको छ। त्यसपछि प्राइसले यहाँ के गर्यो भन्दा यसरी माथि गइदियो, त्यसपछि यसरी प्राइस माथि गइरहेछ। त्यसपछि अब यहाँ त आएन है, यो हल्का ठुलो मुभ थियो आएन, यहाँदेखि यहाँसम्म यो प्राइस एक्सनले हल्का ठुलो भयो, तर यहाँ सानोमा पनि आएन। त्यही भएर मैले यसलाई नै मार्केट स्ट्रक्चर सिफ्ट भने, मैले यो माथिको स्ट्रक्चर मैले गरिनँ। ल ठिक छ, यत्रो ठुलो मुभ छ यो भित्र यहाँसम्म नआउँदा, तर यहाँ सानो हुँदा त लगभग यहाँसम्म आउनु पऱ्यो नि त, तर यहाँ रिटेस्ट दिएर उठाएछ। अब मार्केटले यता के दिइरहेछ त भन्दा यहाँ चेन्ज अफ क्यारेक्टर, मार्केटले के दियो भन्दा चेन्ज अफ क्यारेक्टर मार्केटले दियो।
है। अब धेरैले यसलाई यो माथि क्लोजिङ त भएको छैन, धेरैले यसलाई पनि चेन्ज अफ क्यारेक्टर यसरी के गर्छन् भन्दा मान्छन्, तर मैले यसलाई नै यसरी ल मैले यहाँ भनिदिएँ। लगभग यो पनि हाम्रो के हुन्छ त भन्दा चेन्ज अफ क्यारेक्टर हाम्रो के हुने भन्दा यसरी चाहिँ हुने हो। चेन्ज अफ क्यारेक्टर भनेको के हो? मार्केटको जुन सेसन यो डे ओपन भइसकेपछि जुन बुलिस मोमेन्टम कन्टिन्यू भएको छ नि, चेन्ज अफ क्यारेक्टर भइसकेपछि अब यो बुलिस मोमेन्टम बेरिसमा सिफ्ट हुन्छ भन्छ क्या। भनिसकेपछि अब सेसन ओपन भइसकेपछि हाम्रो काम के हो? हामीलाई हेर्ने हो सेलर इन्भिटेसन कि बायर इन्भिटेसन हेर्ने। हाम्रो काम के हो? सेलर इन्भिटेसन कि बायर इन्भिटेसन हेर्ने हो है। जब मार्केटले सेसन ओपन भइसकेपछि जब हेर्नुहुन्छ मार्केटले भएभरको सेलरलाई इन्भाइट गरेर सेलर्सको स्टप लस कलेक्ट गराएको छ भने के हुन्छ त? इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट आइआई के हुन्छ भन्दा बुलिस हुन्छ। भनिसकेपछि सिम्पल हामी के गर्छौँ भन्दा बाई गर्छौँ। जब सेसन ओपन भइसकेपछि हामी हेर्छौँ इन्स्टिट्युसन्सहरूले भएभरको बायर्सको एसएल कलेक्ट गरिरहेछ, त्यति बेला इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा बेरिस हुन्छ र हामी के गर्छौँ भन्दा सेल गर्छौँ। अब यहाँ सेसन ओपन भइसकेपछि मार्केटले सबभन्दा सुरुमा चेन्ज अफ क्यारेक्टर यो चाहिँ भयो है। अब म यसलाई रिमुभ गरिदिइरहेको छु कि फोहोर नदेखियोस् भनेर। त्यसपछि मार्केटले यहाँ के गरेको छ त? यो जुन ट्रेन्ड लाइन छ मार्केटले यो ट्रेन्ड लाइनको पनि मार्केटले के गर्यो भन्दा यो ब्रेक गर्यो। त्यसपछि हामी यसलाई एज अ प्यारेलल च्यानल हामी यसरी लिन सक्छौँ है। एज अ प्यारेलल च्यानल पनि मार्केटले यहाँ के गरेको छ त भन्दा यो प्यारेलल च्यानलको पनि ब्रेक मार्केटले गरेको छ। प्यारेलल च्यानल ब्रेक भयो, त्यसपछि मार्केटले यो के गर्यो? ट्रेन्ड लाइनको पनि सेसन ओपन भइसकेपछि ब्रेक गरेको छ। त्यसपछि मार्केटले यो के गर्यो त? यो सपोर्ट यसरी यो सपोर्टको पनि मार्केटले के गरेको छ त भन्दा ब्रेक गरेको छ है। यो सपोर्टको पनि ब्रेक गर्यो। यसरी मैले गरेँ भने यो सपोर्टको पनि मार्केटले के गरेको छ त भन्दा ब्रेक मार्केटले यसरी गरेको छ है। हामीले यसरी हेर्ने भए यो सपोर्टको अब सेसन ओपन भइसकेपछि हामी यहाँ क्लियरली के हेरिरहेछौँ त? एउटा चेन्ज अफ क्यारेक्टर भइसक्यो। चेन्ज अफ क्यारेक्टरले के भन्छ त? जुन यो बुलिस मोमेन्टम छ नि त्यो बेरिसमा के हुन्छ भन्दा कन्भर्ट हुन्छ। जुन हायर हाई हायर लो लगाउँदै प्राइस माथि गएको छ, लोवर लो लोवर हाई लगाउँदै प्राइस के हुन्छ भन्दा तल झर्छ भन्ने भन्छ। र सेसन ओपन भइसकेपछि मार्केटले पहिलो कुरो यो के गर्यो? सपोर्टको ब्रेक गर्यो। त्यसपछि यो ट्रेन्ड लाइन एउटा के छ सपोर्ट ब्रेक भयो, अर्को ट्रेन्ड लाइन ब्रेक भएको छ, त्यसपछि यो प्यारेलल च्यानल के भएको छ भन्दा ब्रेक भएको छ, त्यसपछि मार्केट स्ट्रक्चर के भएको छ भन्दा ब्रेक भएको छ, त्यसपछि रिटेस्ट दिएर के भएको छ भन्दा तल झराएको छ। हामी आज बुकिस नलेजमा के, हामीलाई बुकिस नलेजले जति पनि यो प्राइस एक्सन बुक्स छ, जति पनि यो मेन्टरहरूको यो के छ भन्दा भिडियोज छ, तिनीहरूले के सिकाउँछ कि त हो यार डिफ्रेन्ट कुरोको ब्रेकडाउन भएको छ नि, कन्फर्मेसन कति धेरै छ, 4-5वटा कुरोको ब्रेकडाउन भनेको 4वटा कन्फर्मेसनले यहाँ सेल गर भनेको छ। र बुकिस नलेजले के भन्छ भन्दा जति धेरै कन्फर्मेसन त्यति धेरै राम्रो है। तर एक्चुअलमा ट्रेडिङको रियालिटी के हो? जति धेरै कन्फर्मेसन त्यति धेरै नराम्रो। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। बुकिस नलेजले यो मेन्टरहरूले तपाईँहरूलाई यो भिडियोजहरूमा तपाईँहरूले के सिक्नुहुन्छ त? जति धेरै यार मार्केटले यहाँ 4-4वटा कन्फर्मेसन दिएर सेल गर्न भनेको छ है, हामी सिक्छौँ ल ब्रेकडाउनमा यहाँ सेल नगरौँ। सिक्नु के हुन्छ तपाईँहरूले यो युट्युब भिडियोज प्राइस एक्सनमा यार रिटेस्ट सेफ इन्ट्री हुने हो, रिटेस्टमा सेल गर्नुपर्छ है। यही हामी के गर्छौँ भन्दा सिक्छौँ नि त, होइन यार यो ब्रेकडाउन दियो हो, 4वटा कन्फर्मेसन दिएर ब्रेकडाउन त दियो ल ठिक छ, तर यार मलाई त मेरो यत्रो महँगो मैले अरूको 50,000 1 लाखको मेन्टरसिप ल्याएको छु, त्यसले त रिटेस्टमा सेल गर्न भनेको छ, यहाँ सेल गर्नुहुन्छ, रिटेस्ट आयो, यसको पनि के आएको छ रिटेस्ट आएको छ। सो यहाँ सबैले सेल गर्नेहरूको के हुन्छ भन्दा स्टप लस के हुन्छ भन्दा माथि हुन्छ यसरी है। र मार्केटले यहाँ हल्का ट्रेन्ड लाइन यसरी यहाँ पनि के हुन्छ भन्दा ट्रेन्ड लाइनमा जसलाई पनि मोमेन्टम कन्टिन्यू गर्नु छ यहाँ के गर्छन् त सेल गर्छन्। सो हामी के हेर्छौँ सबैजना सेल, सेसन ओपन भइसकेपछि एउटा चेन्ज अफ क्यारेक्टर भइसक्यो, मोमेन्टम पनि बेरिस हुन्छ, मार्केटले हेराएको छ, डिफ्रेन्ट कन्फर्मेसन दिएर बुकिस नलेजमा त्यही सिक्छौँ, जतिवटा कन्फर्मेसन त्यति नै राम्रो, धेरैले सेल गर्छ। सबैको स्टप लस कहाँ हुन्छ त? सबैको स्टप लस के हुन्छ माथि माथि हुन्छ। सो जब हामीले हेऱ्यौँ सेसन ओपन भइसकेपछि लिक्विडिटी थ्योरीले के भन्छ त? जब तपाईँहरूले हेर्नुहुन्छ सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले भएभरको सेलर्सलाई इन्भाइट गराएको छ है। अब कुनै पनि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ भनिसकेपछि they need sellers SL होइन, सेलर्सको एसएल चाहिन्छ नि त। जब तपाईँले हेर्नुभयो इन्स्टिट्युसन्सहरूलाई भएभरको सेलर्सको स्टप लस कलेक्ट माथि भएको छ भने इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ नि त। र त्यही भएर हामी के गर्ने, बाई गर्ने हो। भएभरको बुकिस नलेजले त तपाईँहरूलाई सेल गर्न भनेको छ है, तर बुकिस नलेज फलो गर्ने कि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट फलो गर्ने यो तपाईँहरूको हातमा छ है। मैले मार्केटको रियालिटी हेराइरहेको छु, मैले त केही पनि पाएको छैन, मेन तपाईँहरूको फाइदा हुने हो। मेरोमा के छ, मलाई फाइदा के छ, केही पनि छैन। सो यसरी बाई गरेर सिम्पल यो हाम्रो के हुन्थ्यो भन्दा 1:2 के गर्ने भन्दा लिने हो। सो यो सिम्पल 1:2 को यो के हुन्थ्यो भन्दा ट्रेड हुन्थ्यो एज मन्डे। सिम्पल इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई बुझेर दुईवटै ट्रेडमा जुन हामी यहाँ के लिन्थ्यौँ भन्दा यहाँ मन्डे जुन हामी यहाँ यसरी बाई गरेर 1:2 हामी के गर्थ्यौँ भन्दा एम गर्थ्यौँ। दुईवटै इन्ट्रीमा बुकिस नलेजले त सेल गर सेल गर सेल गर भनेको छ है, सेल गर्न भनेको छ। तर साइकोलोजिकल नलेज इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टले दुवै ट्रेडमा बाई गर्न भनेको छ। हेर्नु कति डिफ्रेन्ट छ त बुकिस नलेज र साइकोलोजिकल नलेजले इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई फलो गर्न सिकाउँछ। हेर्नु डिफ्रेन्स तपाईँहरूलाई थाहा भएको होला है। एकदम नै सिम्पल छ, आफ्नो डे टु डे प्र्याक्टिकल तपाईँले इम्प्लिमेन्ट गर्न जानुभयो भने मजाले तपाईँहरूले झन् ट्रेड लिन चाहिँ सक्नुहुन्छ। यो हाम्रो के हो मन्डे, यहाँसम्म के हो भन्दा मन्डे हो। त्यसपछि हामी के जान्छौँ भन्दा माथि जान्छौँ र यहाँ पनि म के गरिरहेको छु भन्दा स्ट्रक्चर मार्क गरिरहेको छु। Every day, every moment, every structure. यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। अब मार्केटले सिम्पल के गरिरहेछ त, प्राइसले लगभग यो हायर आयो, यो अर्डर फ्लोभित्र आएर, यो अर्डर फ्लोभित्र आएर प्राइस माथि गइरहेछ, यो अर्डर फ्लोभित्र आएर प्राइस माथि गइरहेछ। ओभरअल प्राइसलाई के गर्नुपर्ने, यो हाम्रो के हो हायर हाई हायर लो। अब प्राइसलाई के गर्नुपर्ने, यो हायर सेसन त हाम्रो यहाँ ओपन भएको छ नि त, यसलाई के गर्नुपर्ने भन्दा ब्रेक गर्नुपर्ने नि त। भनिसकेपछि सेसन ओपनमा आफै सोच्नु त है। अब यहाँ मार्केट स्ट्रक्चर सिफ्ट भयो, चेन्ज अफ क्यारेक्टर भइसकेपछि ओभरअल धेरैजना सेल गर्न इन्ट्रेस्टेड हुन्छ, धेरै कन्फर्मेसन दिएर इन्स्टिट्युसन्सहरूले सेल गर्न भनेको छ। अब यहाँ पनि सेल गर्न इन्ट्रेस्टेड हुन्छन् एवं बुलिस भएको, तर ब्रेकअप स्ट्रक्चर पछि रिट्रेसमेन्ट ट्रेड लिनेहरू सेल गर्न के हुन्छ भन्दा इन्ट्रेस्टेड हुन्छ र यहाँ सेल गर्न किन इन्ट्रेस्टेड हुन्छ, चेन्ज अफ क्यारेक्टर नै भइसक्यो है। अब यहाँ प्राइसले ओभरअल सेसन ओपन यता भएको छ, प्राइस निस्किरहेछ भने यो यसलाई के गर्नु पर्यो भन्दा ब्रेक गर्नु पर्यो। लगभग यो ब्रेक गरेर लगभग प्राइस यसरी के गर्नु पर्यो भन्दा ब्रेक गर्नुपर्ने, त्यही ट्रेडहरूको के हुन्छ भन्दा भ्यू हुन्छ नि त है। र हामी यहाँ के हेर्न सक्छौँ, यही यसरी पहिलो कुरो ट्रेडहरूको भ्यू हुने हो। त्यसपछि हाम्रो यहाँ के छ त, त्यसपछि हामी यहाँ के हेरिरहेछौँ त, कहाँ गयो यो, हाम्रो यहाँ के छ त भन्दा ट्रेन्ड लाइन, हाम्रो यहाँ एउटा के छ भन्दा ट्रेन्ड लाइन छ। त्यसपछि यहाँ डे हाम्रो ओपन भएको छ, डे ओपनको हाम्रो यहाँ के छ भन्दा आईको यो हाम्रो के छ त भन्दा सपोर्ट यसरी छ। सो पहिलो कुरो यो ब्रेक गर्नुपर्ने स्ट्रक्चरले हामीलाई भनिरहेछ। प्लस यहाँ के छ भन्दा सपोर्ट, यो इम्पोर्टेन्ट हाम्रो के भएको छ त यहाँ ओपनिङको हाईको यो के हो भन्दा सपोर्ट हो, यो सपोर्ट यहाँ छ र हामीले यहाँदेखि यहाँ हामीले फिबोनाची हामीले मार्क गऱ्यौँ भने ठ्याक्कै गोल्डन रेसियो पनि यहाँ परिरहेछ। हामीलाई बुकिस नलेजले के भन्छ त, जति धेरै कन्फर्मेसन त्यति धेरै राम्रो यार, तँलाई जति धेरै कन्फर्मेसन लिनु छ त्यति धेरै ले, तपाईँहरूलाई बुकिस नलेजले भन्छ। सो यता तपाईँहरूले कन्फर्मेसन पनि हेर्नु कतिवटा पाइराख्नु भएको छ, एउटा यो डे ओपनको important support, trend line, golden ratio है। त्यसपछि मार्केट यसलाई पनि मार्केटले के गरेको छ त भन्दा ब्रेक गरेको छ। सो हामी सेसन ओपन भइसकेपछि हाम्रो लिक्विडिटी थ्योरीले के भन्छ त, कुनै पनि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई तल लग्नु छ भने they need buyers SL है, they need buyers SL. जब तपाईँ हेर्नुहुन्छ इन्स्टिट्युसन्सहरूले बायर्सको एसएल कसरी कलेक्ट गर्छन् त, बायर्सलाई इन्भाइट गरेर कलेक्ट गर्छन्। सो सेसन ओपन भइसकेपछि यो के हो, मार्केटले यता तिन चारवटा कन्फर्मेसन दिएर मार्केटले बायर्सलाई इन्भाइट गरेको छ, यो पनि ब्रेक भएको छ यसरी है। बायर्स इन्भाइट छ नि त भन्दा जसले पनि यहाँ बाई सबैको स्टप लस के हुन्छ तल हुन्छ। सो जब तपाईँले यहाँ हेरिसक्नुभयो सबैको स्टप लस के हुन्छ तल हुन्छ, मार्केटले बायर्सको स्टप लस कलेक्ट गरिरहेछ है। भनिसकेपछि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट भेरी साइड छ भनिसकेपछि हामी सिम्पल के गर्छौँ त सेल गर्छौँ। स्ट्रक्चरले म्याटर गर्दैन, मार्केटको मोमेन्टमले म्याटर गर्दैन, बुकिस नलेजले म्याटर गर्दैन है। बुकिस नलेजले जति बाई गर भने पनि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टले सेल गर्न भनेको छ भने we will sell. यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो, हामीलाई के गर्नु पर्यो भन्दा सेल चाहिँ गर्नु पर्यो। यो चाहिँ तपाईँहरूलाई बुझ्नु चाहिँ पर्यो, एउटा राइट प्लेसमा सेल चाहिँ गर्नु पर्यो। सिम्पल त्यही हो, 1:2 के गर्ने भन्दा एम गर्ने है। बुकिस नलेजले त सेल गर भन्दा भनेको छ त, बुकिस नलेजले त यो ब्रेक हुन्छ भनेको छ है। यहाँ मार्केटले के गरेको छ त, एउटा यो ट्रेन्ड लाइन पनि मार्केटले ब्रेक गरेको छ, यहाँ एउटा पिन एन्ड चार्ट प्याटर्न पनि मार्केटले यहाँ बनाइरहेको छ। कति धेरै अब झन् दुईवटा थप्यो, पाँच छवटा कन्फर्मेसन दिएर यहाँ बाई गर्न भनेको छ है। तर इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टले सेल गर्न भनेको छ नि त, बुकिस नलेजको टोटल्ली अपोजिट छ नि त, सेल गर्ने सिम्पल। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है। अब मार्केटले यो हाईलाई ब्रेक नगर्न सकेर मार्केटले सिधै यो लो तल क्यान्डल यसरी क्लोजिङ दियो भने के हुन्छ त, चेन्ज अफ क्यारेक्टर भयो कि यो जुन बुलिस मोमेन्टम थियो अब फेरि के हुन्छ भन्दा भेरी साइड के हुन्छ भन्दा कन्भर्ट हुन्छ। मैले यसलाई लिएन किनभने यसले यसलाई ब्रेक गर्न सकेको छैन, त्यही भएर मैले यसलाई नै यसरी चाहिँ के गरेको छु भन्दा ल्याएको छु। यो तल दुईवटा क्यान्डल क्लोजिङ भयो भन्नाले के भयो भन्दा मोमेन्टम स्विच भयो नि त, बुलिस मोमेन्टम अब बेरिसमा स्विच हुन्छ। अब यो हुने बित्तिकै तल खस्छ भन्ने हुँदैन, मार्केट जहिले पनि प्रिमियमदेखि खस्छ। सो मैले यहाँदेखि यहाँ यसरी के गरेँ भन्दा मार्क, मैले डाटा रेन्ज मैले यसरी के गरेँ भन्दा मार्क गरेँ। चेन्ज अफ क्यारेक्टर दिने बित्तिकै खस्दैन। यो 50%भन्दा माथि के हो? प्रिमियम हो नि त प्राइस। यो प्रिमियमदेखि प्राइसले के गर्नु पर्यो भन्दा मोमेन्टम चाहिँ चेन्ज गर्छ भन्ने कसले भन्छ त? बुकिस नलेजले भन्छ। यो चाहिँ बुझ्नु पर्यो है। यो प्रिमियम चेन्ज अफ क्यारेक्टर भयो भन्नाले प्रिमियमदेखि के हुन्छ? अब यो प्रिमियममा कुनै पनि ओबी परिरहेछ भने हो त्यहाँदेखि गर्न सक्छ। हामी के गर्छौँ भन्दा सेल साइड बस्छौँ। सो सेसन ओपन भइसकेपछि हामी फेरि यहाँ के हेरिरहेछौँ त? चेन्ज अफ क्यारेक्टर भयो, प्रिमियममा प्राइस आइसक्यो, यहाँ कुनै पनि हो एसएमसी, त्यसरी हेर्दा यहाँ कुनै पनि अर्डर ब्लक होला है, त्यो होला। तर हामी प्राइस एक्सन, यो भिडियोमा म खालि प्राइस एक्सन मात्रै म के गर्छु भन्दा भन्छु। अब आउने जुन चार्ट रिडिङको प्लेलिस्टमा म आइसिटी एसएमसीको भ्यू पनि भन्नेछु है। अब यहाँ खालि म खालि प्राइस एक्सनको भन्नेछु। यहाँ एउटा के छ? रेजिस्टेन्स छ नि त। यहाँ एउटा के छ त? यसरी यहाँ एउटा रेजिस्टेन्स छ हाम्रो। यो के भयो? एउटा रेजिस्टेन्स भयो। यहाँ एउटा के छ? रेजिस्टेन्स छ। त्यसपछि हामीले हेर्ने भए यहाँ एउटा के छ त? ट्रेन्ड लाइन। यसरी हेर्ने भए यहाँ एउटा के छ त भन्दा ट्रेन्ड लाइन छ। सो यो ट्रेन्ड लाइन रेजिस्टेन्स यसरी आइरहेछ नि त। दुईवटा कन्फर्मेसन भइदियो, ट्रेन्ड लाइन रेजिस्टेन्स है। ओभरअल ट्रेडरले के मोमेन्टम स्विच भइरहेछ भने यो के हो? लोवर लो कि प्राइस अब यहाँदेखि प्राइसले के गर्यो भन्दा यसरी लोवर हाई बनाएर तल झरोस्, किनभने यो त प्रोटेक्टेड हुन्छ, यो खान्छ भन्ने ट्रेडरको भ्यू हुँदैन। यहाँ ब्रेकअप स्ट्रक्चर दियोस् भन्ने भ्यू हुन्छ। त्यही भएर के गर्छन् ट्रेडरहरूले? अब यहाँ जुन ओबी यो त्योमा इन्ट्री लिनेहरूको लागि यो भयो भनिसकेपछि सेसन ओपन भइसकेपछि हामी के हेरेर मार्केटले सेलर्सलाई इन्भाइट गरेर सेलर्सको स्टप लस माथि कलेक्ट गरिरहेको छ कि जसले पनि सेल गर्छ, जसले पनि यहाँ के गरिरहेछ त, मैले यसरी बुझाउँदा जसले पनि के गरिरहेछ त, यहाँ सेल गरिरहेछ, यिनीहरूको स्टप लस पनि माथि हुन्छ। एम के हुन्छ त? ब्रेकअप स्ट्रक्चर दियोस्, यो लोवर लोलाई के गरोस् भन्दा ब्रेक गरोस्। जसले यहाँ एकदम नै हेर्नु कत्रो राम्रो भोल्युम भएको नेगेटिभ क्यान्डल मार्केटले यता बनाएको छ है। दुईवटा कन्फर्मेसन लिएर कत्रो नेगेटिभ क्यान्डल मार्केटले के गरिरहेछ त भन्दा बनाएको छ। सो सेलरको स्टप लस कलेक्ट गरिरहेछ भनेपछि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के छ? बुलिस छ। हामीलाई सिम्पल के गर्ने हो भन्दा बाई गर्ने हो। त्यो चाहिँ ध्यान दिनु। सेसन ओपन भइसकेपछि लिक्विडिटी थ्योरी के गर्ने भन्दा एप्लाई गर्ने। यहाँ बाई गरेर यो स्टप लस हल्का ठुलो हुन्थ्यो, त्यही पनि 1:2 एम गरेको भए यो चाहिँ के हुन्थ्यो भन्दा हुन्थ्यो है। ट्युसडे यो चाहिँ तपाईँहरूको एउटा राम्रो के हुन्थ्यो भन्दा ट्रेड हुन्थ्यो। के छ त? कुनै पनि स्ट्राटेजी, कुनै पनि fancy setup, entry model, pattern, तुतु म्यामा केही पनि त्यस्तो छैन। सिम्पल लिक्विडिटी थ्योरी हो। मैले सिम्पल वेमा बुझाएको छु। सिम्पल स्टप लसलाई हेरेर ट्रेड लिएको। त्यसै ट्रेडरहरूले भन्दैन trading is 90% psychology, 10% technical। तपाईँहरूलाई रियालिटीमा कुनै पनि इन्ट्री मोडल, कुनै पनि सेटअप केही पनि चाहिँदैन र यो म कुनै पनि 1-2 महिना अगाडिको मार्केटमा भनेको छैन कि म मोस्ट रिसेन्टकै मार्केटमा भनेको छु कि तपाईँहरू आफै गएर हेर्न चाहिँ सक्नुहुन्छ भनेर है। सो अब वेनसडे के गरौँ भन्दा जाउँ। अब वेनसडे त्यस्तो खासै कुनै पनि यहाँ ट्रेड थिएन, किनभने यो वेनसडे के भएको छ भन्दा यो सेसन ओपन हुने बित्तिकै खालि माथि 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 यहाँसम्म गइसक्यो हो। यहाँ बायरलाई मार्केटले के गराएको छ त भन्दा इन्भाइट गराएको छ। एउटा मार्केटले डब्लु प्याटर्नको मार्केटले के दियो भन्दा ब्रेक दियो। हामी के हेर्न सक्छौँ त? डब्लु प्याटर्नको मार्केटले ब्रेक दिएर रिटेस्ट दिएर प्राइस माथि के गराएको छ भन्दा उठाएछ। त्यसपछि यहाँ पनि रिटेस्ट यसरी दिइरहेछ, तर दिँदा दिँदै यो रिटेस्टमा यसरी मजाले आउँदा, जुन यो मेन रिटेस्ट हो, यहाँ मजाले आउँदा सेसन सकिन सकिन के गरेछ भन्दा लागेको छ। ओभरअल हो, यता सेसन ओपन भइदेखि यहाँ स्टार्टिङदेखि नै भयोभरको बायरलाई यहाँसम्म इन्भाइट गराएको छ, तर लास्टमा सेसन नै सकिसकेको छ है। सो यहाँ लन्डन सेसनमा वेनसडे त्यस्तो खासै केही पनि थिएन। आफै तपाईँहरू गएर चाहिँ हेर्नु, सेसन ओपन भयो, माथि भयो, बायरलाई त इन्भाइट गराएको छ। लास्टमा जुन जुन बायर जसले पनि सबैको स्टप लस के हुन्छ? तल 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 हुन्छ। लास्टमा रिमुभ त गराएको छ, तर सेसन नै के भएको छ त भन्दा सकिएको चाहिँ छ है। त्यसपछि न्युयोर्कमा हामी यहाँ के हेर्न सक्छौँ त? यहाँ एउटा इम्पोर्टेन्ट के छ त भन्दा यो सपोर्ट यता, यो एउटा इम्पोर्टेन्ट सपोर्ट यता छ है। मार्केटले के गर्यो त? इम्पोर्टेन्ट सपोर्ट, मार्केटले इम्पोर्टेन्ट सपोर्टको मार्केटले के गर्यो भन्दा ब्रेक गर्यो नि त। यहाँ ओभरअल मैले यहाँ पनि मैले स्ट्रक्चर मैले मार्क गरेँ भने है, म यहाँ स्ट्रक्चर कसरी मार्क गर्छु त? मैले स्ट्रक्चर यसरी मार्क गरेँ भने ओभरअल ब्रेकअप स्ट्रक्चर दिनुपर्छ भन्ने, न्युयोर्कले ब्रेकअप स्ट्रक्चर दिन्छ भन्ने ट्रेडरहरूको के हुन्छ भन्दा भ्यू हुन्छ। ओभरअल हामीले खालि के बुझाएको छौँ त? न्युयोर्कले यो ब्रेकअप जुन यो हाम्रो लोवर लो हो, यसलाई ब्रेक गर्नुपर्छ भन्ने न्युयोर्कमा ट्रेडरहरूको भ्यू हुन्छ। एज स्ट्रक्चर हेरेर हामीले त्यो बुझ्यौँ है। भनिसकेपछि पहिलो कुरो मार्केटले यो एकदम नै इम्पोर्टेन्ट सपोर्टको मार्केटले के गर्यो त? यहाँ मार्केटले के गरेछ त भन्दा ब्रेकडाउन मार्केटले के गरेछ भन्दा दिएको छ है। मार्केटले एकदम इम्पोर्टेन्ट सपोर्टको ब्रेकडाउन मार्केटले दिएको छ। एउटा ट्रेन्ड लाइन पनि एउटा के आइरहेछ भन्दा यसरी आइरहेछ यो इम्पोर्टेन्ट ट्रेन्ड लाइन।
हामीले यसरी लियौँ भने यो इम्पोर्टेन्ट ट्रेन्ड लाइन पनि यसरी आइरहेछ। सो हामी के हेर्छौँ, न्युयोर्कमा ट्रेडरको भ्यू त्यही हुन्छ नि त है, कि मार्केटले के गर्नुपर्ने, यो ब्रेक गर्नुपर्ने। सो इम्पोर्टेन्ट ट्रेन्ड लाइन यो आइरहेछ। सो मार्केटले त डिफ्रेन्ट टेक्निकल फ्याक्टरको मार्केटले के गरिरहेछ त भन्दा ब्रेक गरेको छ। भनिसकेपछि यहाँ धेरै सेलरहरू यत्रो क्यान्डल बनिसकेपछि फोमोमा आएर धेरै ट्रेडरहरू के साइड गइदिन्छ, सेल साइड गइदिन्छ। अथवा यो क्यान्डलको फर्मेसन हुँदा हुँदै सेल साइड गइदिन्छ, किनभने जब मार्केटमा यत्रो ठुलो क्यान्डलको फर्मेसन हुन्छ त्यति बेला मार्केटमा के हुन्छ भन्दा फोमो क्रिएट हुन्छ, फियर अफ मिसिङ आउट है। यो के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। लास्टमा जसले पनि यहाँ सेल गरेको छन् सबैको स्टप लस कहाँ हुन्छ त, क्यान्डल क्लोजिङ यता दिए सबैको स्टप लस के हुन्छ भन्दा माथि हुन्छ नि त। लास्टमा मार्केटले के गर्दा छ त, सबैको स्टप लसलाई मार्केटले हन्ट मार्केटले गरिदिएको छ है। यो चाहिँ भयो। यो हाम्रो त्यस्तो खासै भोल्युम त आएन, किनभने हाम्रो मेन एनएफपी थियो नि त। मेन अब डाइरेक्सन त एनएफपी पछि के हुने भन्दा डिसाइड हुने हो, जुन फ्राइडे हाम्रो एनएफपी थियो है। यसरी यो चाहिँ हामीले के गर्यौँ भन्दा बुझ्यौँ। यसरी नै हेर्नु कसरी एसएल हन्टिङ भइरहेछ, कसरी मार्केटमा ट्र्याप भइरहेछ, कसरी मार्केटले ट्रेडरहरूलाई ट्र्याप गरिरहेछ, एसएल हन्टिङ गरिरहेछ, यो चाहिँ तपाईँहरूलाई बुझ्नु पर्यो। अब यहाँ सेसन नै साइडवेज, यहाँ कम्प्लिट यो लन्डन सेसन पुरै यहाँ साइडवेज यसरी भइरहेछ है। यहाँ पुरै लन्डन के भइरहेछ भन्दा यहाँ साइडवेज छ। त्यसपछि हाम्रो यहाँ पनि लन्डन सेसन के छ भन्दा पुरै साइडवेज छ। किनभने जब हाम्रो डे बिफोर, जस्तो यो हाम्रो न्युयोर्कको फर्स्ट एनएफपी हो नि त, हाम्रो यहाँ एनएफपी न्युज छ भनिसकेपछि डे बिफोर एनएफपी प्राइस जस्तो के हुन्छ भन्दा साइडवेज हुन्छ। जस्तो यहाँ के हेर्न सक्नुहुन्छ, डे बिफोर एनएफपी सेसनहरू कम्प्लिट के छ त भन्दा साइडवेज छ। यो नर्मल हो भन्नाले झन् यो न्युयोर्कको एनएफपी, न्युयोर्कको फर्स्ट विकको एनएफपी हो, इम्पोर्टेन्ट हुन्छ। So day before NFP price जस्तो प्राइस एक्सन के हुन्छ भन्दा साइडवेज हुन्छ र मेनली न्यू भोल्युम आउने भनेको न्युयोर्कमा है। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। हल्का हामीलाई फन्डामेन्टल, हल्का न्युज कसरी हेर्ने, न्युजले डेजहरूलाई कसरी एफेक्ट पार्छ त्यो पनि हामीलाई चाहिन्छ है। हल्का त्यो पनि नलेज हामीलाई चाहिन्छ। अब मार्केटले न्युयोर्कमा के गरेको छ, एउटा यो चार्ट प्याटर्नको मार्केटले के गरेको छ त भन्दा ब्रेक मार्केटले गरेको छ। ट्रेडरको के हुन्छ त्यही भ्यू हुन्छ नि त। स्ट्रक्चर मैले मार्क गरेँ भने यसरी स्ट्रक्चर के भएको छ, तल झराएको छ कि यसलाई के गर्नु पर्यो भन्दा ब्रेक गर्नु पर्यो, एज यो लोलाई के गर्नु पर्यो भन्दा ब्रेक गर्नु पर्यो। त्यही भएर धेरैजना सेल साइड नै इन्ट्रेस्टेड हुन्छ नि। अब यो ब्रेक गरिसकेपछि लगभग तल तलसम्म प्राइस आउन सक्छ भन्ने भ्यू हुन्छ। अब मार्केटले के गर्यो, यो पनि ब्रेक गर्यो। त्यसपछि हामी के हेर्न सक्छौँ त, मार्केटले एम प्याटर्न पनि ब्रेक गर्यो, ट्रेडर बुकिस नलेजले सेल गर्न भनेको छ। त्यसपछि यो पनि यसरी ब्रेक भएको छ। सो बुकिस नलेजले त यहाँ सेसन ओपन भइसकेपछि सेल गर्न भनेको छ है। अब भन्नाले यहाँ मार्केटले सेलर्सलाई के गराएको छ त भन्दा इन्भाइट गराएको छ। स्टप लस के हुन्छ माथि, जब इन्स्टिट्युसन्सहरूले सेलरको स्टप लस कलेक्ट गर्छ, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के हुन्छ, बुलिस साइड हुन्छ। र हामी सिम्पल के गर्ने भन्दा बाई चाहिँ गर्ने। यहाँ मार्केटले कत्रो राम्रो ह्यामर क्यान्डल मार्केटले बनाएको छ, 1:2 सिम्पल के गर्ने भन्दा एम गर्ने। यो चाहिँ बुझ्नु, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई फलो गर्ने, न कि बुलिस नलेजलाई के गर्ने भन्दा फलो गर्ने। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु चाहिँ पर्यो है। अब त्यसपछि हाम्रो यो थर्सडेसम्म भयो। अब यो फ्राइडे, अब जुन दिन एनएफपी हुन्छ त्यो दिन लन्डन प्राइस जस्तो के हुन्छ भन्दा साइडवेज हुन्छ। हाई प्रोबेबिलिटी के हुन्छ, ट्रेडिङ भनेको प्रोबेबिलिटी गेम हो। हाई प्रोबेबिलिटी के हुन्छ, साइडवेज यसरी के हुने भन्दा हुने हो। त्यही पनि हामीले हेऱ्यौँ भने मार्केटले यहाँ के दिएको छ त, यसको मार्केटले ब्रेक दिएको छ। मार्केटले के दिएको छ त, यो यसको मार्केटले के दिएको छ भन्दा ब्रेक दिएको छ। चार्ट प्याटर्नको मार्केटले के दिएको छ त भन्दा ब्रेक यसरी दिएको छ है। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, राम्रो स्ट्रक्चर यसरी हामीले हेऱ्यौँ भने मार्केटले यहाँ के गर्छन् त, यो जुन अर्डर फ्लो लेभलमा धेरैजना बायरहरू बाई गर्छन्। यसरी सेसन ओपन भइसकेपछि मार्केटले मजाले बायरलाई इन्भाइट गराएको छ, लास्टमा निकाल चाहिँ दिएको छ। तर लास्टमा के भएको छ त, यो वर्क गरे पनि लास्टमा के भएको छ त भन्दा साइडवेज मार्केट यहाँ बसाएको छ। अब मेन एनएफपीमा पनि हेर्न सक्नुहुन्छ। अब न्युज ओपन हुनुभन्दा अगाडि लिक्विडिटी जुन साइडको मार्केटले कलेक्ट गर्छ मोस्ट अफ टाइम न्युज पनि त्यही साइड जान्छ है। हामी के हेर्न सक्छौँ त, यो ट्रेन्ड लाइन न्युज ओपन भइसक्यो, यो ट्रेन्ड लाइन के भएको छ भन्दा ब्रेक भएको छ। त्यसपछि यो जुन छ यो चार्ट प्याटर्न मार्केटले के गरेको छ भन्दा ब्रेक मार्केटले गरेको छ। त्यसपछि मार्केटले के गरेको छ, न्युज ओपन हुनुभन्दा अगाडि एम प्याटर्न ब्रेक गरेर लिक्विडिटी माथि कलेक्ट गरेर जुन साइड लिक्विडिटी हुन्छ मोस्ट लाइकली न्युज पनि के जाने भन्दा त्यो साइड जाने हो। सो यो मोस्ट रिसेन्टको हाम्रो के हो भन्दा भयो। होप तपाईँहरूले बुझ्नुभएको होला। ट्रेडिङमा प्रोफिटेबल बन्न कुनै पनि फ्यान्सी इन्ट्री मोडल स्ट्राटेजी 100वटा टाइम फ्रेममा गएर 100-200वटा लाइन मार्क गर्नु पर्दैन। तपाईँलाई सिम्पल लिक्विडिटीको नलेज चाहिँ के हुनु पर्यो भन्दा हुनु पर्यो, and you will be a profitable trader है।